गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिसी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि अहिले चाहिँ हामीले सब्जी सबै किनेर ल्याइसक्यौँ। टक्क लगाएर यही सब्जी यताउता। अनि रेगाले यहाँ अलिकति दिदीलाई हेल्प गर्दैछ। अनि म चाहिँ अब रुम सुम मिलाउँछु, किनभने आज दिदीलाई पनि चाँडै जानु छ होइन, दिदीलाई पनि घरको के अरे लुगासुगा धुनुपर्ने छ यताउता। अनि म अब सबै रुम मिलाउन चाहिँ म हेल्प गर्छु दिदीलाई। अनि रेगाले पनि त्यति लसुन छोडाएर रेगा पनि नुहाउन पस्छ। अनि आज चाहिँ हाम्रो बहिनीहरू चाहिँ खाना खान आउँदैछन्, टक्क हामीले बोलाएको छौँ होइन। सो आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। सो ल हेरेर इन्जोय गरिदिनु होला। म पनि अब रुम सुम सफा गर्छु, टक्क सबै निट एन्ड क्लिन बनाउँछु गाइज है त। सो ल बल्ल बल्ल सबै रुम चाहिँ मिलाएर सकिसकेको छु मैले, टक्क लगाएर सब रुम सफा गरेँ। अनि यता अब दिदीले खानासाना पकाउँदै हुनुहुन्छ होइन, सबै पाइसक्यो है दिदी अब चाहिँ।
काउली र काउली पनि पाक्न आँट्यो, खाना मात्रै बाँकी।
ए ल भात नै बसालिदिनु अब होइन।
मसाले
टक्क दिवानी अघि नै उठेर, आज कहिले छिटो नउठ्ने मान्छे आज चाहिँ छिटो उठेछ कि मेरोमा यहाँ।
छिटो रे, आजै ढिलो उठ्यो होइन त?
कति भइसक्यो?
9 बजी उठेको म लिटरली नै।
नै नै के 9 बजी तिमी त्यही पनि त, तिमी कहाँ यति चाँडो फ्रेस फ्रेस चिरी च्याट्ट परेर कहाँ बस्छौ त?
ए अँ, यति चाँडो चाहिँ हुँदैन नि।
यति चाँडो चाहिँ हो।
यति चाँडो चाहिँ हुँदैन नि त। अनि ल यता दिदी सब सफा गरिसकेको छु, दिपाको पनि रुमसुम सफा गरिसकेको छु होइन। अब म पनि अब मुखसुख धुन्छु, फ्रेस हुन्छु गाइस टक्क लगाएर। अनि त्यस पछाडि भेटौँला। आज बहिनीहरू आउँदैछन् अनि आज मैले दिदीलाई मिठो मिठो पकाउनु भनेर भनेको छु। मैले दिदीलाई के के पकाउनु भयो दिदी?
मासु, साग, आलु काउली, दाल।
मासु, साग, आलु काउली। ल ठिक छ त्यसो भए। अहिले चाहिँ सबै कुरा रेडी भइसकेको छ, हामी पनि रेडी भइसकेको छौँ। म पनि मुखसुख धोएर फ्रेस भइसकेको छु। अब अम्मु मात्र बाँकी छ, अम्मु चाहिँ नुहाउँदैछ। दिदीले पनि सब कुरा पकाइसक्नु भएको छ। अनि गाइज आज चाहिँ अब के गर्ने सोच्यो भन्दाखेरि होइन, बहिनीहरू आएको छ, अब यो सबैजना मजाले गफ गर्दै खाएको देखाउन अलिकति यो ठुलो फ्रेम चाहिन्छ नि त, क्यामेरा पनि पर राख्नुपर्छ होइन। सो मैले चाहिँ के सोचेको छु भन्दाखेरि दिपालाई अनि दिपा, दिपिका अनि सीमा तिनजनालाई चाहिँ होइन टक्क मुकबाङ टाइपको गराउनु पऱ्यो क्या। टक्क तिनजनालाई चाहिँ फ्रेममा देखाएर होइन, अनि म चाहिँ पछाडिबाट क्वेसन सोध्नु पर्ला होइन, नर्मल्ली टाइपको यसो रमाइलो होइन, हो त्यो तरिका चाहिँ सोच्ने, त्यो तरिकाले चाहिँ गर्ने भनेको छु। अनि ल सो आज चाहिँ त्यही नै हुन्छ। आज टक्क लाएर बबाल मिठो खाले मुकबाङ हुन्छ रमाइलो गर्दै होइन। ल है ल हाम्रो बहिनीहरू आइसकेको छन्। ल बाबा आए बहिनीहरू आए,
खोइ।
आउँदैछन्।
हाई, ल welcome.
ल welcome welcome
आमा बोकेर आइकिन आउनु भयो त, यस्तो पो नि गर्ने हो र?
welcome to our home. ल अब अब ल
यस्तो नि गर्ने हो र? केही गर्दिनँ, माया गर्छु।
आऊ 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 आऊ
दिदीहरू हो नि त अनि।
आऊ सीमा। ल हाम्रो बहिनीहरू टक्क लाएर आइसक्यो है। बस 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 बस। म पनि ठ्याक्कै नहेर सकेछ आमा। बस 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 न। अब बहिनीहरू पनि आइसकेका छन्। अब टक्क लाएर
माया गर्नु गएको।
नयाँ मान्छे त देख्ने हुन्न नि यिनीहरूलाई होइन त। अब अर्को डाँडे
अब अर्को डाँडाले
आज त भुटेन
अब
भन्छ।
नि यिनीहरूले है, आज त भुटेन।
अब डाँडाले हेर त।
डाँडे यति डाँडे सबसे डाँडे है यो यति डाँड गर्छ नि यसले त।
लास्ट डाँडो।
ल गाइस अब बहिनीहरू पनि आइसकेका छन्। अब टक्क लगाएर अब मजाले खानपिन गर्नुपर्छ। मैले होइन के सोचेको छु भन्दाखेरि तिमीहरू आएको छ, अफकोर्स एउटा भिडियो त बनाउनै पऱ्यो होइन। अनि के अरे अब सबैजनाले त्यो मजाले खाएको देखाउँदाखेरि त्यो फ्रेममा अट्दैन होइन। तिमीहरू दुईजना अनि दिदीलाई राखेर त्यो नर्मली मुकबाङ टाइपको चाहिँ गराइदिने सोचेको छु कि। लाइक मुकबाङ भन्नाले मुकबाङ त्यो अफिसियल्ली नै त होइन होइन, नर्मली खाना खाने अनि पछाडिबाट म अलिअलि क्वेसनहरू सोध्छु नर्मल्ली होइन, अनि त्यस पछाडि रमाइलो गर्दै खाने हुन्छ नि, हुन्छ नि होइन।
ओके।
अब यत्तिकै परबाट त्यो 5 जना 6 जना 8 जना त्यो अट्दा नि अट्दैन होइन, फ्रेममा अलिक सानो पनि देखिन्छ नि त। अनि तिमीहरूले 3 जना राखेर गर्नु पऱ्यो क्या है।
माया गर्ने मान्छे पऱ्यो है।
तिमीहरूले अब यसरी माया गऱ्यो भने यिनीहरूले तिमीहरूको पछि छोड्दैन अहिले, हेर न। झन् त्यही माथि यिनीहरू नयाँ मान्छे देख्नै हुन्न। अया ल हेर्नु है, हामीले यसरी टक्क मेजमान होइन त माया,
Yes ma'am.
टक्क यसरी टक्क तयार गर्दै। अहिले त दिदीलाई 2 दिन भइसक्यो टक्क होइन, धेरै धेरै पकाउनु परेको। दिदीलाई आज दिदीलाई पनि एउटा गेम खेलाउनुपर्छ टक्क अहिले जाँदा जाँदा एउटा लास्टमा।
प्र्याङ्क चाहिँ नगर्ने।
गर्दैन प्र्याङ्क दिदी, तपाईँलाई त तपाईँलाई गर्दैन दिदी, गरे पनि तपाईँलाई म रुनेवाला प्र्याङ्क गर्दैन। आऊ त आऊ, हाम्रो गेस्टहरू, हाम्रो बहिनीहरू।
बहिनीहरू आऊ, बहिनीहरू।
ल यहाँ अब खानाहरू रेडी हुँदैछ।
हाम्रो त सिम्पल छ त,
हात धो अनि ऊ त्यहाँ बस ल। अब
भेरी सिम्पल, धेरै सिम्पल।
धेरै सिम्पल खाना खाएको त छैनौ नि, त्यो त ढिला भयो भनेर फेरि खाना खाएर आउला र फेरि नलजै खाऊ है, नलजै खाऊ है, है थपी थपी खाऊ भन्न खोजेको, लाइक थप्न नलजाउनु भन्न खोजेँ है। सो गाइस ल अब चाहिँ हामी खाना खान लागेको है।
ए घिउ पनि छ दिदी, I forgot.
अनि अब यो लाइक त्यस्तो मुकब्याङ चाहिँ होइन, तर पनि हामीले नर्मल्ली होइन खाना खाँदै यसो रमाइलो गर्दै म क्वेसनहरू गर्छु होइन। त्यो अफिसियली मुकब्याङ चाहिँ होइन, तर काइन्ड अफ त्यस्तै चाहिँ बनाउन खोजेको हो। अनि ल अब चाहिँ हेरेर इन्जोय गरिदिनु होला टक्क। अनि रसभरी पनि छ ल, अहिले लास्टमा खानुपर्छ नि।
नानी म एउटा कानमा एउटा क्वेसन भन्छु।
ओइ रेगा ल आऊ है, आउन छिटो। हाम्रो खास 6 जनाको डाइनिङ टेबल हो, हेर्नु है। एउटा चेयर ल्याएको छ, एउटा यो ल्याएको छ टक्क।
होइन त्यहाँ अग्लो हुन्छ भन्न यिनीहरूले त आँट ल्याएको छैन।
यो पनि ल्याऊ है, है न यो यहाँ जे जे छ होइन सब मजाले तानेर खाऊ ल, लाज नमानी है। लाज मानेर खायो भने नि फेरि मैले जानेछु नि फेरि।
ल सुरु गर्दा हुन्छ अब हामी।
ल सुरु गर्दा हुन्छ।
ल सुरु गरौँ गाइजहरू, सुरु गरौँ।
ल ल ल ल है ल ल ल ल्याऊ।
छेक्यो छेकेन होला नि,
ओ अम्म एकैछिन हल्ला नगर न एकैछिन। ल ल ल ल्याऊ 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 ल let's go.
म त लिएँ है।
त्यो दाल हुन्छ
हातले नखाएसम्म खाना खाए जस्तो लाग्दैन मलाई।
गेमिङ कुर्सी मलाई नि
तपाईँलाई नि भनेको
ल खाऊ खाऊ खाऊ।
गाइस हामी चाहिँ खायौँ ल।
ल
घिउ हालिदिनु भाइहरूलाई।
ल मलाई पर्दैन दिदी।
कसले
दिदीलाई पनि पस्किनु,
दिदी तपाईँ बस्नु बस्नु न,
पस्किनु होइन पानी
तिमीलाई गाह्रो भयो भने भने।
गाह्रो भएर कसरी
के लाग्यो
तिमीलाई छैन हात चलाउन।
धेरै हुन्छ हौ दिदी।
एकछिन। अब यहाँ म क्वेसन सोध्छु, अब उनीहरू मात्र हो कि हामी बोल्ने होइन।
आमामा
त्यो हिजोको कस्तो भएको छ यो? हिजो यो बिस्ने हो कि भिडियो बिगार्ने त क्यामेरा के गरेर राख्यो होला?
अँ भने के आवाज मात्रै आएको थियो, धर केही बुझेको हो नि यस्ता छन्।
त्यो पिङ्की कलरको लुगा के? नै नै सुन न, ल साउन्ड नआए पनि होइन एटलिस्ट मान्छे त फोकस हुनुपर्छ होइन।
अँ
न सीमा फोकस भएको छ न दिपिका फोकस भएको छ।
फर्स्टमा यिनीहरू त्यहीँ बसेको थियो क्या, फोकस हुने ठाउँमा यिनीहरू चेन्ज बसेको हो क्या, हो क्या भन तिमीहरू उभिरहेको थिएँ।
खानु हातले तान्नु हो, घिउ मात्रै तान्नु। अझै
उम्।
ओहो
त्यो खिच्दाखेरि चाहिँ को कहाँ पुग्यो को कहाँ पुग्यो क्या।
भाइ तपाईँ नखानु
नै म खाँदैन दिदी।
देख्यो नि यहाँ यस्तो हुन्छ सपोर्टिभ बस्नु।
अनि भन है हाम्रो दिदीले बनाएको खाना कस्तो छ।
कस्तो छ?
मिठो छ मिठो।
नलजै दाल साल मजाले थपेर खाऊ है। हामीले त अझ झन् हामी मेरो त खाने बेला यस्तो हुन्छ हेर है, लाजै मर्दो गरी हुन्छ।
आज त धेरै राम्रोसँगले खाएको भयो तिमीले त।
आज चाहिँ अलिक कन्ट्रोल गरेर खाइरहेको छु।
म त घप्पा घप्पो।
न मेरो मायाले खाएको देख्यो भने त ओहो।
मैले खाएको देखेँ भने त तिमीले त दाइलाई खाँदै नखाउँ जस्तो हुन्छ होला, यति धेरै खान्छु। तँलाई कम गरेको छ अहिले त।
कस्तो घुमाएको हेर, खाना खाँदै यता यता पुऱ्याइछ।
अँ सबैभन्दा धेरै खाना खानेमा चाहिँ म पर्छु, तर कन्ट्रोल
त्यो उसमा पानी
छोरी मान्छेमा छ छ दिदी मैले भरेको छ।
गरेको छु छोरी मान्छेमा।
आउनु न दिदी बस्नु तपाईँ पनि।
दिदीले मिठो बनाउनुहुन्छ अनि त्यसपछि त्यो कन्ट्रोल नै हुँदैन क्या, मिठो बनाइसकेपछि नखाम भन्छ।
उ यो तानेर राख्नु न, यो पनि तान ल।
हाल्यो।
नखाने तिमी नि
अहिले एकछिन खान्छु। यिनीहरू त दाल हालेर खाँदो रहेछ, म दाल मरै खाँदिनँ, मिठै लाग्दैन दाल।
खाँदै खाऊ मजाले खाऊ। ल म क्वेसन सोध्छु ल अब है,
ल
सोधिहाल्नु न।
तर नर्मल त्यस्तो त्यो अप्ठ्यारो क्वेसन होइन क्या, जस्ट नर्मल मात्रै हो क्या। फेरि डराउला हुने फेरि दाइले ला के क्वेसन सोध्ने भनेर। दिपिका कति वर्ष भयो अहिले तिमी दिपिका?
म अब यही जनवरी 31मा 19।
ए अझै 90 क्लास होइन?
ए 19 भएको छैन।
आमामा के साह्रो यिनीहरू त।
सीमा अनि तिमी 20, अब 20 त टच लगाइसक्यो होइन, कम्प्लिट चाहिँ भएको छैन तर 20 चाहिँ रनिङ भइरहेको छ होइन।
म त 20 लगाइसकेँ।
हामी सँगसँगै हो क्या,
सँगसँगै रहेछ।
के चाहियो तपाईँलाई?
सँगसँगै त हो।
तिमीहरू 20 त लगाइसक्यो होला त।
कति भयो सीमा, कति भयो तिमी
के चाहियो?
के चाहिन्छ
डिडामा उ गर्नु थालेको, काम गर्नु थालेको?
खोर्सानी?
खै त
ओ त्यहाँ हरियो खोर्सानी छ त,
एक वर्ष त क्रस भइसक्यो है।
यो हौ दिदी।
छैन, पुसमा हो क्या,
त्यही बिस्तारै।
पुसमा पो हो एक वर्ष?
खै कहिले
हो दसैँ तिहार चाहिँ उसले ऊ थिएन दसैँ तिहारमा त।
अनि पुस आउँदैछ त, माघ पुस।
ए ए ए ओके, यो के भनेपछि अझ एक वर्ष चाहिँ भएको छैन है।
जाडो महिनामै हो, पुसतिर होला सायद।
भनेपछि अब यो एक वर्षसम्म तिमीले के के लाइक कस्तो कस्तो कुराहरू एक्सपिरियन्स गर्यो होइन, के कतिको गाह्रो लाग्यो होइन? कहिलेकाहीँ त अब अफकोर्स त्यो होइन फ्रस्ट्रेट भइन्छ, इरिटेट भइन्छ होइन, त्यो होइन काम भन्ने कुरा हुन्छ कहिलेकाहीँ हुन्छ त्यस्तो होइन।
खुल्लेर भन है, खुल्लेर।
जे छ खुलेर के लाइक अब त हामी त एउटा दिदी भइसकेको छ नि त होइन।
त्यो मक्ख पराउनु पर्छ भनेर चाहिँ नै, तर जे छ त्यही फ्याट फ्याट
अब त दिदी भइसक्यो नि त होइन, हामी दिदी दाइ एउटा मेम्बर भइसक्यो। जे छ लाइक कस्तो एक्सपिरियन्स गर्यो होइन, अनि कुन टाइममा चाहिँ तिमीलाई गाह्रो लाग्छ, के कस्तो लाग्छ नि त्यो सबै मजाले ल ल भन।
साथी दुई तिनवटा बोल ल।
त्यस
गाह्रो त गाह्रै हुन्छ त्यो, अब दुवैतिर हेर्नुपर्छ नि त। सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भएको थियो, अनि पछि पछि भएपछि त त्यो बानी भइसकेको थियो क्या मलाई पनि। सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो, पछि पछि चाहिँ अब लाइक सजिलो भइसकेको थियो क्या, अब त्यो बानी नै भइसकेको थियो क्या रिपोर्टिङ।
अनि बिचमा त्यो गाह्रो हुँदाखेरि चाहिँ छोडौँ जस्तो लागेन तिमीलाई? आ म गर्दिनँ।
म त दिनकै महिनामा जस्तै अब छोडिदिन्छु छोडिदिन्छु टाइपको हुन्थ्यो, त्यही नि अब होइन गर्नुपर्छ भन्ने टाइपको थियो, अनि गरिरहेको थिएँ। त्यो गाह्रो त गाह्रै हो सुरु सुरुमा भएको, पछि चाहिँ गाह्रो भएन।
अनि के अरे योभन्दा अगाडि त काम गर्दैन थियो है तिमी, अनि काम चाहिँ गर्नुपर्छ भनेर कसरी चाहिँ सोच आयो?
अनि बाह्र पछि यत्तिकै बस्यो नि त, फ्री भयो नि त घरमा, अनि मम्मीले पनि भन्नुभएको थियो त्यो खाली छ भनेर, अनि त्यही भएर आन्टीले पनि भन्नुभएको थियो, अनि त्यही भएर।
अनि के अरे तिमी फर्स्ट डे चाहिँ कस्तो भएको थियो?
फर्स्ट डे
फर्स्ट डे आयो नि, अब दिदीलाई भेट्यो होइन, दिदीले यस्तो यस्तो गर्नुपर्छ यस्तो यस्तो भनेर भन्यो नि, सुरुको
सुरुमा नि लजाउँदै आएको थियो,
फर्स्ट डे त गाह्रो भएको थियो नि, त्यसपछि चाहिँ गाह्रो भएको लाइक सेकेन्ड थर्ड
सेकेन्ड थर्डदेखि चाहिँ अनि कहिलेकाहीँ अनि एकदम धेरै इरिटेट हुन्छ कि हुँदैन?
लास्ट
हुन्छ?
भइहालिन्छ नि यार, उसलाई झन्
के कुराले चाहिँ हुन्छौ, कस्तो सिचुएसनमा पुग्दा चाहिँ इरिटेट हुन्छौ?
लाइक अब त्यो कन्टिन्युस फोन गर्छ नि त, अब यो भएन त्यो भएन, अब कहिले अब त्यो के अरे मिस्टेक भएको बेला नि लाइक अति नै गर्छ नि त, अनि त्यो बेला चाहिँ
अँ
कस्टमर हो भनेर अति भनिदिन्छन् क्या त्यो चाहिँ एउटा लिमिट
अँ
मलाई पनि परेसान गरिदिन्छन् क्या, मेरो नम्बरबाट वाट्सएप खोलेर फोन गरे
क्रस गर्नु हुँदैन क्या।
हिजो पनि त है त्यो फोन गरेर मलाई पनि क्या थर्कायो नि त, त्यो
गरे गर्छन्। के भन्छन् होइन,
हो।
लले गर्नुपर्छ समथिङ, लले
डिडा कलेक्सन हो गर्दै अब
अँ
24 आवर्समा रिटर्न गर्छ कि के के भन्छ।
अँ के के होइन। अनि त्यस्तो हो भने त होइन सबैजनाको स्टोरको पोलिसी हुन्छ नि त होइन, त्यो लको अनुसार भन्नाले पनि अब नेपालमा त लाइक नर्मल्ली चाहिँ हामीले पोलिसी अनुसार गरिरहेको हुन्छ कि अब उहाँहरूले नै यो होइन होइन हुनुहुन्छ। अब जुन पठाएको हामीसँग त्योभन्दा एक्स्ट्रा सामान त हुँदै हुँदैन, अफकोर्स नै हुँदैन होइन हामीले।
त्यही त,
अनि अब हाम्रो डिफेक्ट छ भने चाहिँ हामी चुप लाएर नै हामी एक्सचेन्ज हुन्छ कि लाइक रिटर्न हुन्छ हामी गरिदिन्छौँ कि। तर त्यो तपाईँहरूलाई अह चित्त बुझेन यो बुझेन, चित्त बुझ्नलाई त हामीले त्यत्रो स्टोर खोलेको छौँ हो, अनलाइन ह्यान्डल गर्छौँ। अनलाइन चाहिँ कस्तोको लागि हो भने हामीले एकदम टाढा टाढा लोकेसन्सको लागि मात्रै खोल्न खोजेको हो क्या।
जो टाढा।
नजिक हुनुहुन्छ भने चाहिँ आएर सामान हेरेर क्वालिटी हेरेर लानु चाहिँ धेरै बेटर हुन्छ कि, किनभने आफ्नो चित्त बुझ्यो नि त, हो कि होइन भन्नु न। सो त्यो चाहिँ गर्नु होला।
अनि अनि त्यो इरिटेट भइरहेको सिचुएसनमा सपोज मान आज तिमी इरिटेट भइरहेको छौ होइन, टेन्सन भइरहेको छ होइन, मिस्टेक हुन्छ नि त, अनि त्यही टाइममा भरे बेलुका दिदीले होइन सीमा तिमीले किन यस्तो गरिरहेको छौ यस्तो यस्तो भनेर अझ दिदीले थप्यो भने त्यो सिचुएसनै डाइरेक्ट दिमागमा चाहिँ के आउँछ?
दे खाना हाल्दैन
अलिकति स्ट्रेस त भइन्छ, त्यसपछि चाहिँ अनि नर्मल वेमा।
त्यो टाइममा चाहिँ कसरी आफूले आफूलाई चाहिँ होइन होइन सीमा यस्तो होइन ए के त ऊ गरिदिन्छु भनेर लाइक कस्तो?
भाइ खाना ल्याउनु।
तिमीलाई रुन मन लाग्दैन लाइक त्यस्तो सिचुएसनमा?
एकचोटि त रोएको नै म त, लाइक त्यो अति नै ओभर डोज हुन्छ नि त्यस्तो भएर के, अनि रोएको थिएँ
खाना हालिदिनु होला।
एकचोटि चाहिँ भएको थियो।
म झन् यहाँ माथि यति लिटरली म एकछिन छिनमा हेर्ने मान्छेलाई म कति फ्रस्ट्रेट, म त लिटरली रुन्छु क्या, मलाई अति गाह्रो हुन्छ क्या त्यो हुन्छ नि ला अब यस्तो ला होइन। अनि फेरि फिल हुन्छ, मलाई फिल भइरहेको हुन्छ, मेरो दिमागले लाइक मनले सोचिरहेको हुन्छ तर दिमागले कन्ट्रोल गर्न सकिरहेको हुँदैन कि। अनि म बुझ्छु होइन सीमाले एक्लै ह्यान्डल गरिरहेछ होइन, कहिले काहीँ त हुन्छ भने। इभन म दमन्तासँग रुन्छु नि त सेयर गरेर, अनि दमन्ता भन्छ कि तँ यति साह्रो टेन्सन किन लिन्छस् होइन, ऊ एक्लैले ह्यान्डल गरिरहेको हुन्छ होइन, एक्लैले ह्यान्डल गर्दाखेरि लाइक त्यस्तो हुन्छ, त्यति त भइहाल्छ नि भनेर भन्छ कि। उसले चाहिँ मलाई धेरै उ गर्छ त्यस्तो कुरामा।
एउटै कुरा रिपिटेडली भन्नुपर्छ।
भनेपछि रोएको चाहिँ छौ।
एकचोटि
अनि अनि दिपिकालाई चाहिँ अनि कसरी
हुन्छ
फेरि उनको चाहिँ फेरि मलाई चाहिँ एउटा नराम्रो बानी चाहिँ उसलाई जति गाह्रो भयो भने नभन्ने कि, मलाई भनेको भए त मैले बरु तिमीलाई अलिक सजिलो बनाइदिन्थेँ होइन, म त अब एक्लैले
चाहिँ
तरकारीहरू यता आउनु आउनु हाल्नु।
ह्यान्डल गर्न सक्छ होला, उसलाई त्यस्तो गाह्रो भएको छैन होला भन्ने फिल भयो नि त मलाई। उसले केही नभनेसम्म त मलाई त त्यही नै फिल भयो कि।
किन चाहिँ भन्दैनौ अनि सीमा?
होइन, मलाई त्यस्तो कुरा भन्न मन लाग्दैन कि अब।
त्यो कसै कसैको हेबिट नै हुन्छ कि माया, रेगाले नै भन्दैन केही कुरा भएन भनेपछि होइन बरु चुप लगाएर बस्दिन्छ नि त, कसैको त्यो एक्सप्लेनेसन गर्ने बानी हुँदैन नि त।
मुलाको चारा
अनि के अरे हाल न ल। अनि अब फेरि अब सबैले पालै पालै सोधौँ है, अब दिपिकाको पालो, दिपिकालाई चाहिँ कसरी चाहिँ होइन लाइक अब काम गर्नु पऱ्यो होइन भन्ने टाइपको चाहिँ फिल आयो क्या?
भयो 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 भयो
12पछि म नि त्यही हो, घरमा बसिरहेको थिएँ,
भयो किन हाल्नु?
अँ अँ
अनि के गरौँ के गरौँ हुने के खाली भइसकेपछि, अनि बरु एउटा काम गर्न पाएँ अनि हुन्थ्यो कि भनेर जस्तो लागिरहेको थियो पहिल्यैबाट। अनिखेर यसो ठ्याक्कै यहाँको भ्याकेन्सी देख्नु भएको रहेछ मेरो माइजूले, अनि सजेस्ट गर्नुभयो क्या, अनि ठ्याक्कै सजेस्ट गर्ने बित्तिकै भोलिपल्टै म फेरि आइहालेँ।
फेरि यस्तो रहेछ क्या, जुरेको हुन्छ जस्तो लाग्छ है।
ए
त्योभन्दा अगाडि कतिजनाले मेसेज गरिरहेको थियो हो कि होइन भन नि सीमा होइन, सबैजना आउँछु भनेर भोलिपल्टको लास्ट आवरमा नआइदिने भइरहेको थियो
दिदी मासु थपिदिनु त उनीहरूलाई।
तर उनीहरूले ल
कि। अनि अघिल्लो दिन पनि उहाँ पनि आउनुभएको थियो, उहाँ फिक्स जस्तै भइसक्नु भएको थियो, तर भोलिपल्ट उहाँ बिरामी भएर आएन। त्यो त फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन्स भएन त, त्यस्तै गरेर त कति लिनुहुन्छ हुन्छ।
कति हाल्नु?
सो मैले त अनि मेसेज गरिदिएँ, अहिले हामीलाई अलिक हाम्रै स्कुल चाहिएको छ, सो सरी भनेर भन्ने।
यसमा अरेर दाल के हाल्ने?
अनि त्यस पछाडि बरु अरू नै खोज्छु भन्ने भयो क्या। अब त्यो त इम्प्रेसन्स त मेरो त बिग्रिहाल्यो नि, अब त्यो म फेरि अब बिदा नलिने भनेर त ट्रस्ट नै गर्दिनँ नि होइन। त्यही माथि अब उहाँ त हाउसवाइफ पनि हुनुहुँदो रहेछ होइन।
त्यही त।
अनि अब हाम्रो त अनलाइन अलिक धेरै फोकस दिनुपर्ने हुन्छ क्या, अब उहाँहरूको कति कुरा मिल्दैन, अब फेरि हामीले पनि नबुझ्ने भन्ने हुँदैन क्या, हामीले पनि त्यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब हामीले सबै कुरा होइन आउनै पर्छ, होइन गर्नै पर्छ भन्न मिल्दैन उहाँहरूलाई होइन। उहाँहरूको पनि अब कति कुराहरू त्यो बुझ्नुपर्ने हुन्छ कि त्यो
साग
यता थपिदिनु न,
सिचुएसन्सले चाहिँ। अनि मैले नाइ भने उहाँलाई,
अब मासु थपिदिउँ, मासु थप्नु न अलिअलि
अँ
अलिअलि थप न थप न
हालिदिनु हालिदिनु दिदी, हालिदिनु हालिदिनु, हाल।
हाल्नु।
अँ
मलाई त नथप्नु है, म त खान
थप्नु न,
खाना
सक्दिनँ।
दुई दुई पिस थप्नु न,
खाना खाना सब्जी
खाना खाऊ न।
खाना चाहिँ भयो थोरै
दुई दुई पिस।
खाना थोरै
पर्दैन यहीँ छ।
यहीँ छ।
अँ खाना चाहिँ थोरै थोरै हो, धेरै
खाना हालिदिनु त दिदी।
ल है, फर्स्ट टाइम मैले आनन्द भयो मलाई।
किन?
सीमाले खाना थपिने त अनि
ल थप्नु
ए होइन होइन, थप थप। दिपिका
थप न थोरै,
थोरै
के थप्ने के थप्ने भन ल, नल
ल भयो।
भन्नु ल।
यिनीहरू पनि खाँदै गर न।
यति त अति थोरै थप्यो त अनि
होइन
पुग्छ तपाईँलाई?
अब अलिकति थप न।
थप्नु थोरै
पर्दैन मलाई, म खाइसक्छु अनि खाइसकेँ भने।
मुलाको अचार लिने
अनि
अरू के लिने भन ल।
हुन्छ,
अनि दिपिकालाई अहिलेसम्मको यो एक हप्ता जति भयो होइन, कस्तो एक्सपिरियन्स भइरहेको छ?
दालको तरकारी ल्याउनु। ओ मैले ल्याएको।
मलाई त रमाइलो लागिरहेछ। अब अहिलेसम्म त रमाइलो लागिरहेछ किनभने धेरै प्रेसर छैन नि त।
तपाईँलाई काबुली चना ल्याउनु, दाल
तर होइन, प्रेसर बढ्दै
अब
यहीँ छ त।
जान्छ, जति अर्डर हुँदै जान्छ प्रेसर अलिअलि बढ्दै नै जान्छ।
त्यही त।
भन भन।
अनि कहिलेकाहीँ चाहिँ कस्तो कस्टमरहरूसँग उस हुन्छ डिल गर्नुपर्छ होइन, झ्याउ लाग्छ क्या। अनि त्यसपछि चाहिँ ह्या कति एउटै कुरा भनिराख्नु बुझ्दै बुझ्नुहुन्न होइन भने जस्तो लाग्छ। ठिकै छ तर नि अब बिस्तारै अझै बढी सिक्दै जानुपर्छ शिवा दिदीबाट।
अनि तिमी त मेबी त्यो नेक्स्ट डेबाट नै सीमासँग घुलमिल भइसकेको थियो है?
फर्स्ट डे नै भइसकेको थिएँ।
कसरी कसरी घुलमिल हुन पुग्यो तिमीहरू यति चाँडो चाहिँ?
यस्तो भएको थियो, उसको र के अरे उसको कजन र म चाहिँ एउटै कलेज पढायो कि, अनि त्यहीँबाट उसले सोध्यो कि चिन्छौ भन्दा, अनि म चिन्छु है, त्यहीँबाट कुरा गर्दा गर्दै अनि क्लोज भयो।
यति क्लोज है। अनि के अरे, अनि अर्को कुरा के भन्न आँटेको थिएँ भन्दाखेरि, अनि मेरो मायालाई चाहिँ दिपालाई चाहिँ सीमा त पुरानो भयो नि त, धेरै कुरा गरिसकेको छ नि त। अनि अब तिमीलाई चाहिँ सीमाको एकदम धेरै मनपर्ने बानी के छ? लाइक यो कुराले चाहिँ होइन, यो कुराले चाहिँ
लाइक म चाहिँ अब मैले देखेअनुसार चाहिँ है, मैले क्वेसन्स बुझिसकेँ ल, लाइक मैले बुझेअनुसार चाहिँ लाइक जति गाह्रो भए पनि त्यो तरिकालाई कस्तो सिम्पल वेले गएको हो कि होइन। लाइक हुन्छ नि, लाइक उसलाई चाहिँ लाइक मलाई अब कहिले पनि गाह्रो पारेको, उसलाई गाह्रो भयो जस्तो देखाउँदैन नि त।
खाना भाँडा के ल्याउनु?
लाइक उसले चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने चाहिँ त्यो एउटा सबैभन्दा राम्रो होइन। अनि त्यस पछाडि अनि अब नराम्रो पनि भनिदिइहाल्छु ल एकैचोटि। अनि एकदम बोल्दैनन् कि उनी, मलाई चाहिँ फेरि म आफू बोल्ने भएर होला, मलाई फेरि बोल्ने नै मान्छे चाहिन्छ नि त। फटाफट भन्यो भने त लाइक फटाफट मलाई चाहिँ फेरि काम गर्ने ठाउँ होइन, म पनि पहिला कति खोज्न जान्थेँ कि, म त झन् 10 क्लासदेखि म त्यो हुन्छ नि प्याम्पलेट्सको थ्रुमा जान्थेँ कि। अनि एकचोटि 3000 पनि स्वाहा भएको हो हाम्रो त्यो तिर्नै पर्नेमा होइन।
दिदी छैन पापड।
अनि मलाई चाहिँ कस्तो हुन्छ नि, लाइक म सामान लिन जान्थेँ, जुन मार्केटमा सामान लिन जान्थेँ नि त, त्यहाँनिर के कस्तो त्यो आफ्नो स्टाफलाई कस्तो नराम्रो बिहेभ गर्ने के, लाइक हुन्छ नि यो गर त्यो गर होइन, यस्तो एकदम रुडली थर्काउने क्या।
त्यो चाहिँ मैले पनि बहुत देखेको छु।
अनि अब कोही त्यहाँनिर अब म सामान लिइरहेको छु होइन, अनि त्यहाँनिर के भन्यो भने 6000 दिन्छु आउने भए आउनु, भोलिदेखि आउँदा हुन्छ भनेर यस्तो रुडली के लाइक हुन्छ त्यो एउटा स्लेब जसरी के ट्रिट गर्ने। म चाहिँ त्यसरी गर्न चाहन्न है। म लाइक अब त मेरो पनि अब अलिअलि बिजनेस अलिक ठुलो हुँदैछ नि त, म चाहिँ मैले स्टाफ राख्नु पऱ्यो भने चाहिँ म चाहिँ त्यस्तो गर्न चाहन्न भनेर गरेको थिएँ कि। त्यही भएर मलाई चाहिँ फ्रेन्डली भएको मनपर्छ, त्यही भएर फटाफट बोल कि तिमीलाई गाह्रो भयो गयो भन्छ होइन। ल अब बुझेन भने पनि दिदी तपाईँले त बुझ्नै हुन्न रहेछ भनेर मलाई तिमीले फ्याट्ट भन्यो भने त म त्यो कुरालाई लाइक फेरि उ गर्छु नि त होइन। अनि तिमीलाई पनि सजिलो बनाइदिन्छु त्यो कुरा चाहिँ। अब चाहिँ अलिक फ्याटफुट बोल्ने हौ भन्छु होइन। अनि अब अरू सबै राम्रो छ, किनभने सीमाले ह्यान्डल
इम्प्रेस भएको कुरा चाहिँ के छ? इम्प्रेस भएको कुरा के?
सीमा आएदेखि धेरै अर्डर आएको छ, इम्प्रेसवाला कुरा चाहिँ त्यही नै हो। किनभने पहिला मेरो धेरै अर्डर भनेको सीमा लिटरली 20 हुँदाखेरि म उफ्रिन्थेँ कि 20 नै हो सबैभन्दा हाइएस्ट। अनि त्यो हिप्याड आएको बेला चाहिँ 30देखि दिनको त्यति हुन्थ्यो, त्यति हुन्थ्यो।
म पछाडि ब्याक क्यामेराबाट चाहिँ के हुन्छ भन्दाखेरि तिमी त्यो फर्स्ट मन्थ आएको थियो नि, लाइक तिम्रो स्टार्टिङ क्या, जब तिमी जोइन गर्यो नि त्यो टाइम नै सबसे लाइक माथि टप पिक भएको थियो है माया।
टप
त्यो टाइममा चाहिँ हामीले चाहिँ एउटा प्लान नै गरेको थियो क्या, लाइक यति यति सेभिङ गर्नुपर्छ, यति यति चाहिँ इन्भेस्ट गर्नुपर्छ भनेर चाहिँ हामीले प्लान गरेको थियो होइन। अनि दुइटैले इक्वली इक्वली सेभ गर्नुपर्ने भएको थियो क्या। अनि त्यो टाइममा चाहिँ होइन हामीले सोचेको कुरा नै कम्प्लिट भएको थियो क्या, लाइक तिमीले होइन धेरै भएको थियो क्या।
सोचेको भन्दा पनि धेरै भएको।
अनि हामी त ल कसरी होइन भयो त भन्ने भएको थियो क्या।
अनि इभन म मम्मीसँग पनि कुरा गर्थेँ कि सीमा आएपछि लक्की, सीमा लक्की रहेछ पसलमा,
अनि मम्मीले त झन् के भन्नुहुन्छ मलाई जहिले पनि होइन, तिमीहरूले रोजेको कतिवटा चेन्ज गरेर देखिस् त, मैले रोजेको होइन अहिलेसम्म भइरहेको छ, चेन्ज गर्नै परेको छ छैन नि भनेर कति भन्नुहुन्छ क्या।
चेन्ज गर्नु पऱ्यो।
आन्टीले पनि भनेर मम्मीले भन्नुभएको रहेछ, अनि मम्मीले भन्नुभएको थियो मलाई।
अनि अब हेर न, सीमा नै हुँदा पनि लाइक अर्कोजनाले त्यस्तो नराम्रो बिहेभ गरेर गयो होइन, त्यस्तो नराम्रो, तर सीमाको त लाइक म त सिसी क्यामेरा हेरिरहेको हुन्छु नि त, एउटा न एउटा हुन्छ नि त। ऊ त केही लानु पऱ्यो भने नि दिदी मैले यो लान आँटेको छु, मलाई कतिमा आउँछ ऊ भनिहाल्छ कि, लाइक ऊ इच एन्ड एभ्री सोध्छ कि।
कतिको हम्बलनेस काइन्डनेस लाग्छ सीमा?
न त म त धेरै लाग्छ 100मा चाहिँ लाइक 99 चाहिँ, अब 1% चाहिँ कसैले चिन्न पाएछ।
अस्ति त्यो एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो नि, अनि
ए अँ, त्यसो
त्यसको भोलिपल्ट नि हाँसिरहेको थियो दिपा होइन, किन हो यति खुसी भनेर भनेको, सीमाले गरे गरे निसिन त्यही भएर यति धेरै खुसी भएको भनेर उफ्रिरहेको थियो क्या।
म त कस्तो मलाई डर लागेको क्या, किनभने सबैजनाले यस्तो गरेपछि ला सीमालाई त यति धेरै ट्रस्ट गरिराखेको छु, उनले पनि यस्तो गरिदिनु भने त म त भनेर म त कस्तो है दिदी कति डराएको थिएँ कि।
अनि माया अब 7 डेजमा तिमीले दिपिकालाई कतिको बुझ्न पाएको छौ होइन, के कस्तो लागिरहेको छ होइन, अनि भन्ने टाइपको के कस्तो छ तिमीलाई
ओभर भयो भने त
यस्तो हो, त्यति साह्रो त बुझ्न पाएको छुइनँ, तर जति बुझेको छु होइन, जति बुझेको छु उनीहरूले एकदम राम्रो काम गरेको छ कि।
जति बुझेको छौ यो लाइक 6-7 डेजमा?
अहिले चाहिँ उनीहरूको कनेक्सन्स पनि मिलेको छ नि त, सो उनीहरूको मिलेर उनीहरूले एउटा स्मार्ट तरिकाले गइरहेछन् क्या काम गर्नमा।
त्यसले भयो तिम्रो हाल्दा नि
सो त्यो मलाई फिल भइरहेछ क्या। अनि ऊ पनि एकदम स्मार्ट तरिकाले नै गइरहेछ नि त काममा चाहिँ, त्यो चाहिँ चाहिन्छ होइन, तिमीमा त्यो छ। अनि प्लस एउटा बोल्नेमा होइन उमा सबैमा चाहिँ एकदम राम्रो छ होइन। त्यही नै हो, अब कस्टमर आउँदा चाहिँ सकेसम्म कस्टमर भनेको भगवान् हो होइन, हामीले त्यही अनुसार ट्रिट गर्नुपर्छ। तर कहिलेकाहीँ भगवान्हरू पनि ओभर डोजमा जानुभयो भने चाहिँ हामी त्यही अनुसार चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन।
खानु त भनेको त्यति भन्दा
अनि साथीले
तर अगाडि नै धेरै सोध्नुभयो उ गर्नुभयो भनेर चाहिँ सकेसम्म नरिसाउनु भन्छु होइन। तिमीलाई मैले त्यो कुरा भन्न बिर्सिरहेको छु नि त, नरिसाउनु होइन, सकेसम्म एकदम हम्बल तरिकाले डिल गर्नु भन्छु होइन।
जति सक्दो आफै नै।
तर तिमीहरूले अहिलेसम्म त कस्तो राम्रो गरिरहेछ नि त, मैले चाहिँ फ्युचरमा अब किनभने अब फ्रस्ट्रेसन्स लेभल भनेको कहिलेकाहीँ कहाँ पोखिन जान्छ त्यो कसैलाई नै थाहा हुँदैन नि त, त्यो निस्किनै हाल्ने कुरा हो। सकेसम्म चाहिँ त्यस्तो कुराहरू चाहिँ कस्टमरसँग चाहिँ नगर्नु होइन। अब अहिलेसम्म चाहिँ तिमीहरू धेरै राम्रो गरेछ, अनि उसले पनि एकदम राम्रो गरेछ। अब स्टिल बाँकी नै छ हेर्न, पर्फर्मेन्स हेर्न बाँकी नै छ होइन, राम्रो छ अहिलेसम्मको त।
अझै अझै। अनि अब सीमा तिमीलाई होइन दिदीको के कुरा मन पर्दैन?
मसला हाल्दै हजुर।
ल तिमी पनि फ्याटेलाई मतलब दिदीले पनि यो टाइममा चाहिँ यस्तो यस्तो नभनिदियो भएको भए हुन्थ्यो होइन, अथवा यहाँनिर यसरी चाहिँ बोलिदिनु भएको भए अझै हुन्थ्यो भन्ने टाइपको क्या।
बाँधेको पनि सक्नु पर्ने।
त्यस्तो चाहिँ भएन।
भन न भन, खुलेर भन, केही हुँदैन के।
भन भन, म केही माइन्ड गर्दिनँ केही
होइन होइन, त्यस्तो
लाइक यो टाइममा चाहिँ होइन दिदीले यस्तो नभनेको भए हुन्थ्यो कि होइन, अथवा यहाँनिर यसरी
हल्का रुड टाइपको चाहिँ हुन्छ।
डाइरेक्ट स्ट्रेट फरवर्ड होइन। अनि डर कतिको लाग्छ दिदीको?
ठिकै छ, लाइक अब जे भए पनि दिदी त ओनर हो नि त, अनि जे भए पनि अब त्यस्तो त्यो अलिअलि डर त हुन्छ नि त, जे भए
अनि दाइको चाहिँ के बानी नराम्रो र के बानी राम्रो लाग्छ?
म त त्यसमा अब इन्क्लुड नै भएन नि।
दाइको त
किन सोध्न त पायो त अनि
किन सोध्नु त पायो त।
काम त गरिराखेको दिन्छ तिमीले
यहाँ अनि तपाईँले त कामदार जस्तो के अरे
कामदार रे।
होइन, कति मिठो खाना आज
मैले त्यो थिएँ कि साथी अब मेरो पालो के भन्नु थियो खै भन न।
सक्नु भएन नि भाइ।
भन भन ल,
दाइको
सोचमै डुब्यो त हौ।
सबै बानी राम्रो लाग्छ जस्तो छ दाइको।
होइन, अब त्यस्तो खै कस्तो भन्नु, त्यस्तो राम्रो चिनेको
अब मलाई चिन्नै पाएको छैन उसले होइन।
ह्यान्डसममा 10 आउट अफ कति छ? खै हेर्छ
कस्तो क्वेसन
माया तिम्रो पनि पालोमा मजाले सोध है त्यहाँदेखि आएर।
हामी चाहिँ के लाग्छ त, हामी चाहिँ कतिको राम्रो लाग्छ कतिको नराम्रो होइन?
ए आफैले क्वेसन गरिहाल्यो
त्यसो भए चान्सै दिने होइन नि यहाँ, त्यो त सोध्नै सोध्दैन।
होइन। म सोध्दै थिएँ, म कसम चाहिँ लास्टमा होइन, सो लाइक सबसे फन्नी क्यारेक्टर को लाग्छ म सोध्दै जाँदै थिएँ क्या तिमीहरू।
दिदी यो खाइदिनु न पुगो।
अनि दिदीको मनपर्ने बानी?
लाइक एकदम स्विट हुनुहुन्छ दिदी चाहिँ।
म त केही पनि मन पर्दैन होला जस्तो लागिरहेको थियो।
खै स्विट भएको मान्छेको अनुहार हेरौँ।
अनि
भाउजू भाउजू ओ भाउजू
लाइक काइन्ड टाइपको हुन्छ क्या, लाइक रिसाउँदा रिसाउनु हुन्छ तर लाइक अर्को साइडमा नि लाइक अति नै लाइक हुन्छ नि काइन्ड
लाइक बोट टाइप होइन, सही
जसले पनि
टाइप।
सही। स्ट्रेट फरवर्ड चाहिँ एकदम धेरै छ क्या। लाइक उसको मनमा चाहिँ कस्तो भन्दाखेरि त्यो कालो मन चाहिँ छैन क्या, जे छ प्यासपुस भनिदिइहाल्ने, त्यो पछाडि त्यो ब्याक साइडमा चाहिँ ऊ गर्ने चाहिँ छैन क्या।
कालो त कालो
होइन, म सक्दिनँ है, म झुट बोल्न पनि सक्दै सक्दैन। मैले झुट बोलेँ भने म 2-3 आवर्स पनि सक्दिनँ क्या, मलाई त्यो यो सफोकेट हुन्छ क्या लिटरली।
घाँटीमा अड्किन्छ अरे भाउजूको।
ला एउटा झुटले अर्को झुट हुने हो कि होइन, बरु म त पाँच पुच भनिदिन्छु, त्यो मान्छेले माइन्ड गर्यो भने बरु एकैछिन गर्ला होइन, तर सत्य तितो नै हुन्छ कि।
लाइक सत्य तितो हुन्छ भन्छ नि। अनि दिपिकालाई चाहिँ दिदीको 5 दिनमा होइन, दिदी कतिको दिदीको के बानी मनपर्छ के बानी मन पर्दैन, के फिल गर्यो?
एकदम त्यो कुरा सम्झाउने बेला चाहिँ होइन राम्रोसँग सम्झाउनुहुन्छ क्या, लाइक बुझ्ने गरी है। अनि ठ्याक्कै केही बुझेन भने पनि लाइक बेला बेलामा हुन्छ नि के अरे तिमीलाई कस्तो छ के छ, तिमीले के बुझेको छैनौ भनेर सोध्नुहुन्छ क्या मलाई टेक्स्टमा पर्सनल्ली।
हात लागिरहेको छ कि भात सुकिहाल्छ यहाँ।
अनिखेर एकदम मनपर्छ त्यो बानी चाहिँ।
उही धेरै भात लाग्यो।
अनि अब हुन त 5 डेजमा कति नै त्यही पनि होइन, दिदीले यो बानी चाहिँ नराम्रो हो कि भन्ने टाइपको केही फिल भएको छ कि छैन यो 5-6 डेजमा जति तिमी जोइन भयो नि त्यो डेजमा चाहिँ?
सुस्ता खान्छु तर
मैले गरेको
नै नै नै
भाउजूको चाहिँ नराम्रो बानी के लाग्छ तँलाई
ए
तिमीले चाहिँ दिदीको होइन मतलब यो 6 डेज 7 डेज भयो नि, दिदीको यो बानी चाहिँ अलिकति नराम्रो हो कि भन्ने टाइपको क्या, त्यस्तो केही छ त लाइक फिल
भने क्या?
त्यस्तो चाहिँ केही नै छैन।
गरेको? फिल त्यस्तो भएको छैन है।
त्यो मलाई अहिलेसम्म त्यस्तो फिल भएको छैन, किनभने खोइ मसँग चाहिँ राम्रै हुनुहुन्छ।
भर्खर 6 डेज त भएको छ नि।
तँसँग राम्रो, सीमासँग चाहिँ नराम्रो होइन।
त्यस्तो भए होइन, सबैजनासँग राम्रो हुनुहुन्छ।
नै म त इक्वल छु जस्तो लाग्छ हौ मलाई चाहिँ।
अनि दिवाको के हो भन्दाखेरि इभन हामीहरूलाई पनि भयो होइन, हामी पनि धेरै नै डर मान्छौँ क्या। दिवाले त्यो रिसाएको बेला यसरी हेर्नु पऱ्यो भने पनि यहाँबाट कोही बोल्दै बोल्दैन, जिब्रो टोक्ने बस्ने चुप्पो लगाएर होइन सबैको अनुहार रात हुन्छ, त्यति नै हो क्या है।
कहाँ जिब्रो टोक्ने एल्लो पर्ने हेर्नै बस्ने त्यो रियाक्सनलाई।
हेर्ने केही बोल्नै सकिँदैन होइन, तर फेरि रमाइलो गर्नु पऱ्यो भने पनि फेरि होइन, रमाइलो गर्ने बेला चाहिँ फेरि दिवालाई चाहिँ छोड्दै छोड्दैन यिनीहरूले, यति दिवाको बिल्ला उडाइदिन्छ नि यिनीहरूले होइन। अनि त्यस पछाडि अब अरू त के भन्नु, अनि त्यस पछाडि अब सीमाले धेरै काम गरेको छ नि त होइन, सीमालाई चाहिँ होइन अम्मु कस्तो लाग्छ, लाइक अम्मुको काम कस्तो लाग्छ कि तिमीलाई होइन?
लाइक स्विट हुन्छ टाइप अब त्यो हुन्छ होइन, लाइक कस्तो केयरिङ टाइपको जस्तो लाग्छ कि मान्छे,
अँ अँ एकछिन
के टाइपको
केयरिङ टाइपको हेर्दा चाहिँ।
म त सबको केयर गर्छु कि।
केरिङ त केरिङ।
ल ठिक छ ठिक छ ठिक छ।
अयो
अनि रेखा र विष्णुमा चाहिँ होइन दुइटामा चाहिँ होइन को धेरै जेन्युन को धेरै बोल्छ जस्तो लाग्छ?
जेन्युन चाहियो है अरू होइन, जेन्युन चाहियो
म क्वेसन सुझाव है, को धेरै चाहिँ बोल्छ जस्तो लाग्छ? अब जस्तै ड्र छ भने ड्र नि भन्न पाइयो है फेरि, ल को चाहिँ धेरै बोल्छ जस्तो लाग्छ?
दिपिकाको त्यो काँक्रोले त
ल भन भन।
बोल्ने धेरै
धेरै चाहिँ को बोल्छ जस्तो लाग्छ?
दुईजनामा।
लाइक मसँग भनेको कस्तो टाइपमा लाइक
नै पसलमा के
तिमीसँग पनि बोल्ने होइन, अनि त्यसपछि अलि हुन्छ नि पसलमा तिमीसँग पनि होइन हल्ला गर्दै होइन अथवा बढी बोल्ने
हल्ला गर्दै को बस्छ भन्नु होला।
रेगा नै हो, रेगा
को?
म त अलिक कमै बोल्छु होला जस्तो लाग्यो त।
अनि
मैले हुन्न
हो बुझेन
हुँदैन है मैले अहिले। अनि त्यसै चाहिँ दुइटैमा चाहिँ होइन को चाहिँ अलि धेरै फन्नी छ जस्तो लाग्छ?
फन्नी
अफकोर्स रेगा नै हो,
होइन फन्नी को छ अलि?
भनिदिनु भएन नि
साथी नै हो क्या।
दुवैजना छ नि।
दुवैजना छ। र सेम क्वेसन दिपिकालाई, धेरै बोल्ने को लाग्छ?
मलाई स्कुलदेखि चिना नि त दुइटैलाई। विष्णु त बोल्दैन थियो धेरै पहिलादेखि है, रेगा त यति बोल्यो
बोल्दैन थियो म, तिमीहरूले बोल्छ भन्दा म छक्क परेँ कि बोल्थ्यो
यति
बोलिन्छ नि होइन त्यहाँ त।
र भनेर।
यति बोल्थ्यो यति बोल्थ्यो होइन।
म गएपछि त बोलिहालिन्छ नि।
विष्णु चाहिँ धेरै बोल्दैन थियो क्या, अनिखेर अहिले चाहिँ अलि धेरै बोल्ने भएको छ विष्णु पनि।
अनि को चाहिँ फन्नी लाग्छ?
ठिक्कको बोल्छु होइन त म,
को चाहिँ फन्नी को लाग्छ?
फनी रेगा नै लाग्छ अलिक पनि, किनभने अलिक धेरै बोल्छ नि त, अनि बढी बोलाए बेला जे नि बोलिदिन्छ कि।
जेनी त बोल्दिनँ हौ, सोचेर बोल्छु नि।
अनि त्यस पछाडि अनि के क्वेसन सोधौँ अब? अथवा
हामी कतिको लभिङ केयरिङ छौँ भनेर सोध्नु त हामीलाई चाहिँ यस्तो फन्नी सन्नी है, यस्तो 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 सोधिरहेको छ।
ल ल ल ल जो ल कतिको हेल्पफुल छन् उनीहरू दुइटैजना? ल कति ल दुइटैले सेम क्वेसन, ल कतिको चाहिँ जो हेल्पफुल होइन?
हेल्पफुल होइन,
त्यो सोचेर नै फ्याट्ट भन्दै
अनि अनि
दुवैजना एकदम हेल्पफुल है, केही चाहियो भने लाइक केही दिनु पऱ्यो भने होइन सोच्ने क्या उनीहरूलाई नि, तिमीहरूलाई के खान मन छ आज, के के गर्छौ तिमीहरू होइन, त्यस्तो सबै सोध्छन् कि दुवैजना।
त्यसै ल दुइटाले सेम क्वेसन, राम्रो बानी नराम्रो बानी, ल दुइटैको तिमीहरू दुइटैले सेम क्वेसन दुइटैको होइन, राम्रो नराम्रो बानी, ल दुइटै। ल पहिला सुरुमा सीमाले विष्णुको राम्रो नराम्रो भन ल।
मेरो त नराम्रो बानी त एउटै छ जस्तो लाग्दैन मलाई फेरि।
एकछिन एकछिन चुप चुप चुप। अँ
नराम्रो
रिस तिमी
अँ
नराम्रो बानी नै छैन क्या, सोच्नु परिरहेको छ, नराम्रो बानी कोट्याउनु परिरहेको छ, छ होला त नराम्रो बानी।
होइन, अब त्यस्तो ऊ हुँदैन, धेरै क्लोज नै छैन नि त। लाइक अब राम्रो साइड मात्रै देखाएको छ नि त, राम्रो साइड मात्रै देखाएको छ, अब ठिकै।
जति तिमीले बुझेको छौ, जति बुझाएको छौ त्यति त्यो अनुसारमा नराम्रो साइड चाहिँ देखाएको छैन।
अँ छैन,
अनि राम्रो चाहिँ के, मतलब यो कुरा चाहिँ राम्रो छ कि भन्ने टाइपको क्या।
देखाए पो
लाइक सोधेर हुन्छ गाह्रो भएको छैन काममा भनेर सोधेर हुन्छ त्यो
ए के
केयरिङ।
केयरिङ टाइप।
अब यसको सेम नै हो। ल दिपिकालाई राम्रो नराम्रो दुइटैको, पहिला विष्णुको अनि
साथीभाइ सेम त हुनुपर्छ जस्तो लाग्छ।
त्यही दुवैजना एकदम केयरिङ छन्।
रेखाको।
अनि रेखा चाहिँ अलिक बोल्न थालेपछि अलिक बढी नै बोलिदिने कि, अलिक सोचेर भन्दा नि उसको मुखमा जे आउँछ त्यो प्याच्च बोलिदिइहाल्छ नि त।
म जस्तै छ क्या, त्यही भएर घरिघरि भाउजू र देउराको यहाँनिर।
अनि त्यो नचाहिने कुरा बढी गरे जस्तो लाग्छ।
वाह
अब नचाहिने मान्छेसँग नचाहिने कुरा बढी गर्नै पर्यो नि होइन? अब
आमामामामामा
यति कुरा होइन, यही कुरा भने
के कसो साथी
यस्तै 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 कुरा हो।
समर्थन दिउँ।
दिउँ दिउँ
गाइज। रेखा, विष्णु अनि त्यस पछाडि दिपिका चाहिँ उनीहरू क्लासमेट नै हो है। ल अब कुराहरू त्यही थियो, अरू के थप्ने हो भन त।
के थप्ने र
अब रसभरी पनि एउटा एउटा उ गरौँ ल,
यसमा पहिला खाना
रसभरी पनि। अनि अब गाह्रोहरू त अब के त्यस्तो के, मेरो चाहिँ सजेसनमा चाहिँ ए अब चाहिँ लाइक अब चाहिँ फ्युचरमा चाहिँ होइन, लाइक यदि अब हामी म एकछिनैमा मतलब अब हामी यहीँ बस्ने हो, यही काम गर्ने भनेपछि लाइक दिदीलाई चाहिँ सल्लाह के, मतलब दिदी यस्तो टाइपको चाहिँ गर्दा हुन्थ्यो कि अथवा हामीलाई यो गऱ्यौँ भनेपछि यसरी स्यालेरी बढाउनु हुन्छ कि भन्ने टाइप यो कुराहरूलाई चाहिँ लाइक मैले क्वेसन चाहिँ सर्टमा सोधेँ होइन, तर तपाईँले यस्तो गर्नुभयो भने अझ बेटर हुन्थ्यो डेटा कलेक्सन, अनि प्लस हामीले यसरी गऱ्यौँ भने यो अनुसारले चाहिँ गर्नु पऱ्यो होइन।
तिमीहरूलाई के भइदियोस् जस्तो लाग्छ होइन? तिमीहरूलाई सजिलोको लागि
अनि तिमीहरूलाई पनि अब छुट्टी हुन्छ नि, बरु दिदी कहिलेकाहीँ यता जाने यस्तो जाने, त्यो सबै मैले सर्टमा सोधेँ, समराइज गरेर क्वेसन सोधेँ होइन, सबै क्वेसनको एकैचोटि ल दिदीलाई चाहिँ अब त्यो चाहिँ भन्नु पऱ्यो ल एट the इन्डमा चाहिँ। ल पहिला सीमा अनि दिपिका ल, सीमा धेरै बसिसकेको छ नि त त्यो भएर।
मान्छे
ल ल जाओस् जाओस् ल ल दिदीलाई चाहिँ सजेसन क्या।
त्यही सजेसन तिमीहरूले अहिलेसम्म अब तिमी एक्सपिरियन्स भयो नि त।
महिनामा
त्यस्तो त्यो मान्छेहरू आउँछ नि त सामानहरू खोज्छन् कि बढी चाहिँ अब स्टकमा हुँदैन नि त, लाइक अब एक दुईवटा चाहिँ स्टकमा राख्नु भन्नु।
तिमीले चाहिँ मलाई भन्दाखेरि सरी एक दुईवटा बढी नै भन कि मलाई थाहा नै हुँदैन, पसलमा कुन सकेको छ भनेर थाहा हुँदैन नि त। तिमीले भन्यो भने मैले मगाउने हो होइन, त्यो चाहिँ तिमीमा
ल ठिक छ ठिक छ ठिक छ स्टप। ल अरू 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 अनि तिमी अहिले लास्टमा भन्नु के माया, अरू यो कुरा भयो होइन, अनि अब अरू पनि
घुमाउनु समाउनु लिएर जाने पनि कुरा गर न।
त्यही भन्नु,
होइन भन्न पाइयो, मतलब यस्तो यस्तो होइन त्यो भन्न पाइयो, किनभने चाहिँ अब त एउटा अब दिदी भइसकेको छ नि त होइन, दिदीलाई त दिदी होइन भन्न पाइयो नि त होइन।
महिनाको एकचोटि चाहिँ टुर लिएर जानु पर्यो भनेर भन्नु।
त्यो नि हो। अनि लाइक यो हाम्रो
टक्क माइन्ड फ्रेस गराउन
ऊ त्यो नि हो रे, उहाँ
जुन स्पेस छ नि अहिलेको,
एकछिन एकछिन एकछिन
कसले उहाँ थप्न भ्याइसक्यो।
त्यो जुन ठाउँमा छ नि धेरै मान्छेहरूलाई थाहा नै छैन कि होइन यो यहाँ छ एक्ज्याक्ट भनेर होइन।
थप्नलाई भन्ने अझै थप्दो नि त।
अनिखेर त्यो चाहिँ अलि हुन्छ नि अब त्यो मान्छेहरूलाई अलिक थाहा पनि होस् र अलि राम्रो ठाउँमा पनि होस् भन्ने हुन्छ नि अलिकति।
त्यो हाल्नु गर्दै
त्यस अरू अरू अरू
अब जाडो महिना लाग्यो टुर लिएर जानु भन्न मुस्ताङमा।
अरू अरू अरू
अरू के अब
अरू के छ भन न, भन भन ल सीमा नि भन, दिपिका नि भन।
भन्न भन्न अझै स्यालेरी बढाइदिनु पर्छ कि
स्यालेरी त अब आफूले गरेको काम अनुसार पो बढाउने हो होइन, यतिकै बढाउने भनेर नि हुँदैन।
अरू अरू
पहिला पर्फर्मेन्स हेर्नु परेन।
त्यही त।
अरू त ठिकै छ।
अरू ठिकै छ अरू
स्यालेरी बढाउने कुरा त दिदीलाई गर्दा हुन्छ होला हौ, होइन?
कति बढाउँदा ठिक हुन्छ दिदी भन्नु त?
कति महिनाको 40,000 भयो क्या, ठिक्क हुन्छ होला।
होइन, एक वर्षमा 100 रुपियाँ बढाउने
ओ भाइ साहब।
धेरै भयो 50 रुपियाँ।
कि 10 रुपियाँ
ल अब सीमा र दिपिकाको के भन्नु छ भनेपछि भन ल, के भन्नु छ अरू, के भन्नु छ?
हाम्रो डिडा कलेक्सनबाट चाहिँ होइन धेरैभन्दा धेरै सामान अर्डर गरिदिनु होला।
यो दिपिकालाई है, सरी है।
त्यसो भयो भने हाम्रो स्यालेरी नि बढ्छ।
ओ my God, यो यसलाई भन्छ स्मार्टनेस है।
Yes, guys.
त्यसो भयो भने हाम्रो स्यालेरी नि बढ्छ होइन। अनिखेर लाइक अब हजुरहरूले नि केही सजेसन दिनु, कस्तो लुगा लिएर आउँदा चाहिँ ठिक होला होइन, हजुरलाई कस्तो खालको लुगा मनपर्छ त्यस्तो चाहिँ सजेसन पनि दिनु। त्यस्तै हो, त्यही हो।
एकैछिन दिदी बस्नु न, अब तपाईँको लास्ट अब तपाईँको भालो। अरू के छ भन्नु? सीमाले के भन्नु छ?
त्यही हो।
माया अरू के भन्नु छ तिमीलाई?
त्यही नै हो।
र गाइस अब खाना नि सकिसकेको छ, अब अफ क्यामेरा पनि हामी अब रमाइलो गर्नुपर्ने नै हुन्छ, हाम्रो कामहरू पनि हुन्छ।
खाना त ढिलो
अब चाहिँ लास्टमा दिदीलाई होइन, दिदी
क्वेसन अब त क्वेसन माथि क्वेसन हो नि त दिदी।
दिदीलाई चाहिँ होइन नानीको राम्रो र नराम्रो बानीलाई, अनि मेरो पनि म भन्छु।
खाना पनि सोद्धा हुन्छ नि त।
भन्नु दिदी,
नानीको त मलाई त एकदम
हामीलाई पनि क्वेसन सोध्न
झुट्टै नबोली
होइन,
पाउनु पर्ने हक छ हो यहाँनिर त।
दिदी, झुट्टै नबोली है, झुट्टै नबोली।
झुट बोल्दिनँ म त। नानीको त एकदम बानी सबै राम्रो हुन्छ।
नराम्रो
नराम्रो।
नराम्रो नराम्रो अब भन्ने कस्तो भन्नु, नराम्रो त कुनै छैन हो खासै
गाली गर्छ
भन्नु न, छ होला।
छैन खासै।
खासै छँदै चाहिँ छ, खासै चाहिँ छैन।
अनि मेरो राम्रो
झन् केही नै नराम्रो छैन।
हामीहरूको चाहिँ के लाग्छ दिदीलाई? हामीहरू चाहिँ कस्तो छौँ?
तपाईँहरूलाई अलिकति फटक बोल्ने बानी चाहिँ
फटा बोल्ने मान्छे चाहिँ अलिक
टिन्टेकोबाट एउटै कुरा आयो है।
फटाछौँ भनेपछि अबदेखि हामी चुप्प लगाएर बस्छौँ, जिपर लगाएर बस्छौँ।
तपाईँको नि एउटा नराम्रो बानी त भनिदिन्छु मैले
ल
भन्दिनँ
कसको?
दिदीको।
ल ल ल
म मिठो स्यालेज हानिदिन्छु फेरि छोडिदिएर
ए
भन्नु न,
त्यस्तो नराम्रो के लाग्दैन भन्दिनँ।
अब क्यामेरा हानिदिउँ ल।
के अरे दिदी, अम्मु चाहिँ कस्तो लाग्छ तपाईँलाई? अम्मु अँ
अमित भाइ ठिकै छ।
ठिकै
अमित भाइ त्यस्तो झुटो बोल्नुहुन्न नि त।
अँ
ओ हामी चाहिँ झुटो झुट
हामी झुटो बोल्छौँ नि
झुटो भन्दा पनि तपाईँहरूलाई फटाफट
कुरा चाहिँ फडा होइन।
we are fake
अयो,
कुरा चाहिँ काममा फेरि सही गर्नुहुन्छ।
अब बुहारी भयो भने मात्र फटा हुँदैन नि दिदी, म जस्तो बुहारी भयो भने मात्र।
We are fake दिनु होइन?
अया ल गाइस, ल आज चाहिँ एकदम धेरै रमाइलो भयो होइन। सो अब तर एट the एन्डमा चाहिँ जे जस्तो भए पनि होइन, सबैको चाहिँ अब राम्रो नराम्रो भन्ने कुरा छँदैछ।
मेरो बाटो चाहिँ बाँकी रहेछ।
तर अब मैले चाहिँ जहाँसम्म बुझेअनुसार चाहिँ होइन, हामीले एकअर्कालाई दिने रेस्पेक्ट जुन तरिकाले गर्ने होइन, त्यो कुरा चाहिँ त्यो उनी लाग्छ क्या। अनि अब फेरि
यस्तो हो नि त, सबै राम्रो पनि हुन्छ भन्ने छैन नि।
अँ
छैन, कहिले काहीँ नराम्रो
कहिले कहिले त अब कहिले कहिले अलिकति रिस पनि हुन्छ, कहिले त्यसलाई अब हामी ठुलो मान्नु हुँदैन।
अँ हो नि हो नि
त्यसमा अब कस्तो समस्या हुन्छ, ए यस्तो यस्तो भन्ने बानी भनेर त्यसलाई चाहिँ अब सुधारेर अहिले हाम्रो समस्या चाहिँ उ गर्नुपर्छ, त्यही हो।
हो नि हो नि। फेरि गाइज रेगाएर बिस्नु भएन भने फेरि घर पनि सुनसान चाहिँ सुनसान नै हुन्छ है।
म
किनभने यिनीहरू फटा बोल्ने भएनन् भनेपछि घर सुनसान नै हुन्छ फेरि, त्यो चाहिँ है फेरि
फेरि होइन, उहाँ भाइहरू भएन अनि फेरि कस्तो सुन्ने,
हो कि होइन दिदी?
सुनसान नै हुन्छ क्या यिनीहरू भनेको।
अलिकति बोलिदिने अलिकति
अब सुनसानै पारेर हिँडिदिने भए
हिँड्ने क्या धेरैले
कहाँ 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 यो त्यो राख न, त्यो राख, त्यो राख के, त्यो राख, माया हेल्प गर त।
होइन, म राख्दिनँ, म ल्याउनु।
सो गाइज ल,
सकेपछि त सबै त्यहाँ भाँडै माझ्ने नि।
यी यस्तै यस्तै कुरा होइन दिपिका।
हो सही हो।
तर गाइज फेरि उनीहरू भएन, उनीहरू भनेको त्यो 24 आवर्स आलामको जस्तै काम गर्ने क्या उनीहरू, त्यो बोली बोलिराख्ने होइन।
बजा बजै।
अँ हो, त्यो टाइपको हुन्छ नि त।
रोक्नु ल। मैले त छिटै उडाउने रहेछ त हौ।
सीमाले देऊ न, सीमाले देऊ न एकछिन,
मारो लोडु।
यता यता आउन, यता आउनु बाबु। सीमाले त यति उडाइदियो है, हान न बाबु।
अघि झन्डै भाउजूहरूको त्यो भित्रको त्यो फुट्यो।
वा, सीमालाई बरु ब्याडमिन्टन खेल्न लाउनु पर्ने।
खोल्यो त भाइ, म एकपल्ट बलिङ गर्छु।
लगाएछ। अब चाहिँ हामी फेरि अब पसल जान आँटेको, अब बहिनीहरूलाई पसल छोडिदिनु पऱ्यो, अनि दिपाको फोटोसुट गरिदिनु पऱ्यो, अनि भरे बेलुका गोदाममा सामान पनि सार्नुपर्ने हुन्छ।
साथीलाई त्यो कष्ट गर्नु पर्दैन, दिदीले गरिदिन्छ अरे कि फोटोसुट।
टक्क लाएर म आएर गरिदिन्छु कि।
ठिक छ त।
फोटोसुट गर्न नपाए के हुन्थ्यो नि भगवान्,
कस्तो लाग्यो सीमा र दिपिकालाई आज?
एकदम
तपाईँलाई पनि त्यस्तै हुन्छ है?
ए एकैछिन एकैछिन एकैछिन, यहाँ म तिमीहरू बोल्यो भने सुनिँदैन कि फेरि यहाँ।
हामीलाई नि यस्तै नै हुन्छ भाउजू।
कस्तो लाग्यो? ओइ बजाइदियो बाबु, एकैछिन एकैछिन, अब हामी जान्छौँ भने खेल्नु ल।
बजाइदिने बाजा दिदीको।
तेल दिया क्या।
फोन आयो, फोन आयो।
कस्तो लाग्यो सीमा र दिपिकालाई आज?
रमाइलो।
एकदम राम्रो, रमाइलो।
रमाइलो। ल गाइज ल, अब हामी पनि निस्किनुपर्छ। सीमाको पनि कलाको आइछ होइन, सीमाले आफ्नो फेरि फोन छोडेर आएछ क्या।
आयो कि
अनि मेरो माइला कस्तो लाग्यो आज बहिनीहरू आउँदा?
मजा लाग्यो।
है तिम्रो झन् उसको झन् केटी साथी नै छैन क्या, केटी साथी नै छैन होइन। अनि अलिकति विश्वास गर्ने यताउता हुनु पऱ्यो नि त।
ए ल ल ल, अब आएँ म पसल अब।
हो माया हो।
थाहा भयो होला नि त भाउजूलाई कसले लुकाएको रहेछ भनेर।
ल।
कहिले लुकाएको?
तर यिनीहरू गफ पनि त्यस्तरी हान्छन् है माया।
अँ भने कस्तो यिनीहरू बिलिभ नै लाग्दैन कि यी केटा मान्छेहरू कसम यार।
साँचो कुरा भन कि झुटो कुरा भन भने थाहा हुँदैन।
अँ थाहा हुँदैन, साँचो पनि भने जस्तो लाग्छ, झुटो पनि भने जस्तो लाग्छ।
थिएन तर हामीलाई कसैले
तिमी झ्याप्ले भयो कि यो कपाल यो यहाँ
अब निस्किनुपर्छ ल सीमा दिपिका है, रमाइलो लाग्यो नि।
जाने।
के कुराको के एकैछिन न विष्णु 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 एकछिन म भ्लगिङ गरिहाल्छु क्या।
मैले यहाँदेखि ल अमु कपाल काटौँ कि नकाटौँ? काट्यौँ सबै काटौँ।
के कुराको कमी भयो अथवा के नराम्रो लागेछ भनेपछि जिटेको तर्फबाट चाहिँ सो सरी होइन।
छैन, त्यस्तो एकदम
अनि
सिधै भन।
रमाइलो, राम्रो लाग्यो।
केही कमी कमजोरी लाग्यो भनेपछि भन्दै गर्नु होइन। सो खुलेर चाहिँ बोल्नु होइन, दिदीसँग पनि मसँग पनि त्यही नै हो। अनि अब आजको भिडियोलाई भिडाएर क्या फेरि मैले आजको भिडियोबाट चाहिँ अब बिदा लिने समय आइसकेको छ गाइज।
के सक्यो भनेपछि ल
अब आजको भ्लग सकियो कि अब।
ए आजको
त्यसै इन्टरभ्यू त नल्याएर रहेछ हौ साथी।
वा
के भने
आज अब आनन्द भयो नि त मलाई।
त्यो चाहिँ ग्रेट हो।
अझ एडिट नै गर्नु पर्दैन, टक्क त्यो क्लिप टक्क राखिदिनु मात्रै हो क्या।
तोहफा कबुल करो।
सो ल गाइज, ल आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ।
Thank you बोलाउनु भएकोमा।
ल welcome, ल बाई भनिदियो नि त।
Bye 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 bye.
दाइ दिदी दुवैलाई।
Thank you बोलाउनु भएकोमा अरे के welcome.
Thank you दाई, दिदी, दिदी, रेगा, मेनु, अम्मु।
Welcome, आउँदै गर अब शनिबार शनिबार सधैँ आऊ यता माथि खाना खान।
अब है
अब देखेर सधैँ भात खाना आइज बिहान बिहानै।
हस् भन न, हस् भन न सीमा।
भइहाल्छ।
ल
टङ्गङ पारा हान्ने।
ल गाइस, अब म पनि अब बहिनीहरूलाई छोड्न आउँछु अनि आएर काम गर्नुपर्ने हुन्छ। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.